क्याप्टेन अनमोल केसी अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुरिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि दिनमा उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन् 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 लाँदैछन्, सबैले छिर्के हान्न प्रयास गरिरहेका छन् तर अनमोल छलाउँदै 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 लाएर गोल हान्न सफल भएका छन्।
यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई।
एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ।
क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छ भन्ने म्यासेज क्याप्टेनले दिन खोजेको छ।
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन, मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने I'm very sorry.
क्याप्टेनलाई लानु पर्यो नि त अब। राम्रो छ। ल हेर्नुहोस्, यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई। नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ। यति धेरै क्यामेरा, यति धेरै सञ्चारकर्मी हुनुहुन्छ जो उपासना, प्रियङ्का र अनमोललाई आफ्नो क्यामेरामा, लेन्समा कैद गर्न खोजिरहनु भएको छ। बिचमा राख्नु पर्ला मेरो विचारमा।
हेलो एभ्रिबडी र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई। हुन त एकदमै गाह्रो थियो, it was very tough. Football मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी thank you very much Dipashree दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दिदी अनि जितु दाईलाई thank you so much for supporting us. And I think हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन। We are a family and we should always work as a team. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ। जसरी बलिउडले हामीलाई, इन्डियाले हामीलाई डोमिनेट गरेको छ हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ। एन्ड बाँकी त्यही भन्न चाहन्छु। Thank you everybody.
Thank you.
सबैजनालाई नमस्कार। आज चाहिँ म मेनली जिया दिदीलाई thank you भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो। अनि त्यही हो, मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई thank you भन्न चाहन्छु। अब सबैजना हेयर ड्रेसर दाई, स्पट दाईहरू सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो। अनि त्यही हो, thank you.
Wait has been, it's been over. I'm super excited. मलाई एकदमै एकदमै खुसी लाग्यो मलाई। एज निरुता म्यामसँग साइडमा बस्दाखेरि हामी दुईजना एकदम सक थियौँ, हामी सरप्राइज थियौँ। एकदमै राम्रो लाग्यो मलाई trailer, and I'm really really thankful to the entire Captain team. They've been really supportive to Good luck to us. Thank you.
Thank you all the.
Ganesh दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्पूर्ण अतिथिहरू, पत्रकार मित्रहरूमा केही ढिला भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। थोरै टेक्निकल प्रब्लमले गर्दा हामी अलि ढिला हुन गएको गयौँ। ट्रेलर हामीले देखाइसक्यौँ। यहाँ आइदिनु भयो हाम्रो हौसला, हामीलाई एउटा सपोर्ट गर्नको लागि त्यो हाम्रो सबैभन्दा ठुलो कुरा हो। Thank you Nirita दिजु। म एसिस्टेन्ट क्ल्याप भन्दाखेरि दिदीसँग गीत गाएको थिएँ, हामी सँगै काम गर्दैछौँ। Thank you भुवन दाई। म यो भुवन दाईसँगको दोस्रो सहकार्य हो मेरो, ड्रिम्समा हामी सँगै काम गरेको थियौँ। काजल फिल्मसँग जोडिनु मेरो लागि एकदम ठुलो गर्वको कुरा हो, किनभने म आफू सानो हुँदा नै सिक्दै, दाईहरूसँग सिक्दै यो ठाउँमा आएको छु। आज ठुलो एउटा आफ्नो प्लेटफर्म क्रिएट गरिसक्नु भएको दाईहरूसँग काम गरेको छु, मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। क्याप्टेनको ट्रेलर हेरिसक्नुभयो, बाँकी यहाँहरूको के कमेन्ट्स, के सुझाव छ त्यो म सुन्न चाहन्छु। यही नै भन्न चाहन्छु। Thank you so much. ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ हाम्रो। तपाईँहरूको हातमा छ। हिजो 3:30 बजीसम्म मेरो हातमा थियो, आज अब तपाईँहरूको हातमा छ, तपाईँहरूको भरोसामा छौँ हामी। बाँकी फिल्म।
सम्पूर्ण मेरो भाइहरू बहिनीहरू, पत्रकार भाइहरू पत्रकार बहिनीहरू, मभन्दा दाइ त छैन होला, डब्बु पनि मभन्दा सानै हो, भाइ नै हो डब्बु पनि। सो सबै मेरो भाइ बहिनी, पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो, यसको लागि हाम्रो क्याप्टेन टिम मुरी भुरी आभारी छौँ। र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स, कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फाइनली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टेन साहिल खान, उत्तम, सम्पूर्ण टिम, एडिटर दीर्घ, दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउने कोसिस गऱ्यौँ, तर it's very difficult to make यो फिल्म बनाउन। सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। त्यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ। कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्। यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो। कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ। र यो फिल्म फागुन 17 गतेदेखि देशभरि लाग्दैछ र यसमा खास गरिकन दिवाकर भट्टराईले यति मेहनत गरेर दुःख गरिदिनु भयो, खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज राठी, उज्जवलले पनि धेरै सपोर्ट गर्नुभयो। दाइ यो फिल्म जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस्, हामी छौँ। हामी really thanks for Manoj and Ujjwal. र क्याप्टेन फिल्ममा मैले हृदयबाट नै thank you भन्नुपर्ने अरू दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जस्तो सुनिल थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्म अधुरो हुन्छ। अनि सुनिलले भुवन म त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिम्रो 2 दिनको काम हो, तिमी जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो। तर फाइनली 15 दिन सुनिलले दिनु पऱ्यो। मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, तैँले मलाई कहाँ फसाइस् भनेर। I'm extremely sorry my dear, but तिमीले मलाई हेल्प गर्यो। त्यसै गरी सम्पूर्ण प्रशान्त ताम्राकार सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। निरुताजी बम्बईदेखि आइदिनु भयो, सबलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यही भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी बित्यो, 40 वर्ष झन्डै झन्डै पुग्न लागिसक्यो। यही क्षेत्रबाट, यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिनँ, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु। र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनमोललाई पनि यहाँ तानेर ल्याएँ। तपाईँहरूको मायाले हामी लागिरहेका छौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु। के भन्न चाहन्छु। Thank you Naresh.
अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युगनायक।
यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिराख्दाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि। आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ, जे गरेर हुन्छ, चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनुभएको छ, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु। अनमोल त सबैको अनमोलै छ, त्यो गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आज कति राम्रो देखेको, एकदम धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो त्यो फेस नै, झन् सेतो लुगा लगाइदियो चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम हुनै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई। यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ। आज चलचित्र क्याप्टेनको जय होस्, हो कि होइन? एकदमै धेरै जय होस्। र दुईजना हाम्रो नायिकाज्यूहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निर्ताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे, नेपाल आउनुहुन्छ फेरि फिल्म खेल्नुहुन्छ। र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी दाई, जय दाल भात तरकारी। Thank you.
इन्डस्ट्रीलाई धेरै गुण लाउनु भएको छ। 100वटा फिल्म खेल्नुभयो होला, 95वटा भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो। र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2 करोड 90 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टन टिमलाई धेरै धेरै धन्यवाद। जय दाल भात तरकारी।
A very namaste to all my handsome and beautiful पत्रकार। Thank you. हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको म we feel very proud कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर। त्यसको लागि I am very very grateful and thank you once again. र अर्को कुरा, भुवन केसीको बारेमा कुरा गर्दा अब मैले उसलाई गाली गर्यो भने, नराम्रो कुराहरू गर्यो भने हजुरहरूले पताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला। तर to be very honest, Bhuwan KC मेरो लागि फिल्म इन्डस्ट्रीमा he is like बलिउडको राज कपुर साहब, सुभाष घाई, because उहाँ जस्तो सोम्यानसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर नै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न। फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ, तर अगाडि के भन्दैन। I am believe it or not, हाम्रो लागि नेपाल फिल्म इन्डस्ट्रीको लागि Bhuwan KC is a very brilliant film maker. उहाँहरूले सदाबहार युग नायक भन्नुभयो, मेरो लागि he is a ऐतिहासिक नायक, he is a historical Nayak, believe it or not. र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ, अनि आएर सुनिल, उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भन्यो के। अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लागेको थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर okay Bhuwan, I do your film, तर मैले त्यो रोल मेरो सानो भयो यार, अलिक बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लागि हो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो। अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर, अनि मलाई 2 दिन मात्रै चाहियो भने ओके भने, because यो story was so beautiful. First time नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ। अनि मैले ओके भने, धर्म भुवन 2 दिन है, फेरि मेरो धेरै I'm busy भनेको त हुन्छ नि भन्यो। अनि त्यसपछि बिलिभ it or not मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउन। यो होइन कि त्यो 2 दिनको काम 15 दिनमा लगायो भनेर, मेरो रोलै लामो रहेछ। तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा किन भने नि मैले भन्यो भने हजुरहरूले पत्याउनुहुन्न भनेर। Anyways, I enjoy doing the film, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युन थिएन जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ। रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयर्सहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, I was shock कि Bhuwan KC is really doing something fantastic भनेर। भुवन, मैले धेरै त तारिफ गरेको होइन, I'm talking the facts है, थाहा आइरहेको छ भनेर। मेरो लागि Anmol is like my son, so wish you all all the best Anmol for your career. Captain त is part of your journey, but I want to see you there, Sagarmatha. Okay, and to the two beautiful heroines, all the best. Prashant, by the way, हिजो मैले एउटा ट्रेलर फिल्म हेरेँ रणवीर, तर यहाँ रणवीर भन्नुभयो। बिलिभ it or not, Bollywood लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको ए ग्रेड मुभीको जस्तो बनेको छ Ranveer. I really love it and Prashant was awesome and the film is beautiful. Please, हाम्रो मनभित्र नेपाली चलचित्र, go and see it once and you all will enjoy Ranveer. Thank you so much and best of luck to the whole हाम्रो क्याप्टेन टिमलाई।
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई thank you र स्वागत पनि गर्न चाहन्छु क्याप्टेन टिममा चाहिँ। र भुवन दाईलाई पनि धन्यवाद दिन चाहन्छु, जस्तै दिवाकर भट्टराई जुन जसरी चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट चाहिँ नि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ, इशानकोबाट चाहिँ नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। Thank you.
सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन र भुवन दाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई, र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ। तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ। त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने। र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो। 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु। सम्पूर्ण अनमोललाई स्पेसली thanks, किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा thank you so much Anmol, I'm so proud of you. अनि दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनु भएको छ र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु सम्पूर्ण क्याप्टन टिमलाई र दिवाकर भाइलाई। एकदम खुसी छु म भाइको प्रगति देखेर। मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु, एकदम ट्यालेन्टेड भाइ है। Thank you so much.
आदरणीय नरेशजी, तपाईँलाई परेको विपदको म पनि एकदम दुःखी छु। दाईको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु, भगवान्सँग प्रार्थना नि गर्छु। आजै तपाईँले खुसखबरी सुन्नुहोस्, दाईको चाहिँ स्वास्थ्य राम्रो होस् भन्दै। र अर्को धन्यवाद, तपाईँले मलाई झर्नाजीसँगै बाँडिदिनु भयो। यता अनमोलजीहरूसँग पऱ्यो भनेदेखि मेरो आउँदैन थियो आज मिडियामा। भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ, सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ। आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ। मैदानमा छन् क्याप्टेन अनमोल केसी, अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुरिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि दिनमा उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन् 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 लाँदैछन्, सबैले छिर्के हान्न प्रयास गरिरहेका छन् तर अनमोल छलाउँदै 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 लाएर गोल हान्न सफल भएका छन्। गोल। र यो करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। Thank you very much.
Thank you, thank you doctor Jituji, thank you so much.
You. यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार छ। छोटो मिठो शुभकामना छ तपाईँलाई भन्नुभयो। सो भुवन दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई।
म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ, म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ। तर यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु।
यो फिल्म खेलिरहँदाखेरि तपाईँलाई फुटबलको बारेमा केही नयाँ जानकारीहरू केही आयो कि आएन?
खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा। I have always been following football र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राखि नै रहेको हुन्छु। हजुर,
अनमोलको लागि विश्व फुटबलको क्याप्टेन को हो?
वर्ल्ड फुटबलको captain, I'm a great fan of Messi because I'm Anmol KC.
मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज कि अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नु परेको दिन छ। एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई। र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसका लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ। हामी मेहनत गर्छौँ। त्यसै गरी क्याप्टेन फिल्ममा पनि मैले अघि नै भन्न छुट्याएको थिएँ म नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु। क्याप्टेन फिल्म किन यसको स्टोरी बेस्ट केमा छ भनेर भन्दाखेरि वान लाइन के भन्न चाहन्छु भने हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ। हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन। एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ। त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई, हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ। हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो फिल्म मेकरहरूलाई, हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ। हामी कोसिस गरिरहेको छौँ। त्यसका लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन। हाम्रो सबै Nepali cinema super duper hit होस्। एक्चुली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो होइन। तर के छ भने त्यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पर्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ, तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन। तर त्यो पैसाको मतलब होइन, किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो। त्यस कारणले मैले त्यसरी लिएको थिएँ। त्यसलाई मैले कुनै नराम्रो रूपले लिएको थिइनँ।
अनमोलजीलाई दिँदै अनमोलजीलाई यो सायद अलिकति बाहिर हो, तर तपाईँ आलोचित हुनुभएको एउटा प्रश्न थियो, त्यो सायद तपाईँले क्लियर गर्न आवश्यक छ भन्ने लाग्छ मलाई। तपाईँले अमेरिका उठ्दै गर्दा एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसले केही निकाल्यो, गसिपहरू भनौँ। मैले ब्याचलर बन्टी छोडेपछि यी एक्टरलाई चाहिँ नामै तोकेर गर्दा राम्रो हुन्छ भनेपछि उहाँहरूको सम्मान गर्नुभएको कम, अपमान गरेको बढी भन्ने एउटा त्यो निक्ल्यो।
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ।
तर उनीहरूको फ्यानहरूले चाहिँ किन आफूले छोडेको फिल्म चाहिँ अरूको लागि गर्नु भनेर के गर्यो भनेर एउटा निकाल्नु जस्तो छ नि, त्यो चाहिँ
Beauty lies in the eyes of beholder. फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। मलाई लाग्छ कि जो हुएभर is capable, जो सक्छ उहाँले they are always welcome. मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने I'm very sorry.
नाम तोक्नु चाहिँ गलत थियो भन्ने लाग्छ।
मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन।
अनमोल केसीले जिन्दगीमा दुईवटा कुरा कहिल्यै गर्नु भएन, एउटा फुटबल खेल्नु भएन, अर्को दारू पिउनु भएन। फिल्ममा दुइटै गर्नु भएको छ। दारू पिएर पनि एउटा डाइलेक्ट छ त्यहाँ होइन, तिम्रो के के अर्को फुटबल खेल्नु भएन, तपाईँले फुटबल कहिले खेल्नु भएन, दुइटाको अलिकति अनुभव।
Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बियर जस्तो देखेर मैले खाएको हो। It was just acting. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। Football as itself is a very good game र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म forever for my health चाहिँ कन्टिन्यू नै राख्छु। हजुर।
अनमोललाई एउटा क्वेसन गर्न चाहन्छु। अनमोलले पहिले एउटा कुरा भनेको थियो, मेरो चाहिँ ग्यापिङमै फिल्महरू आउँछ, 6 महिना अथवा 1 वर्षको अन्तरालमा मात्रै मेरो फिल्महरू आउँछ भनेको थियो। मलाई लाग्छ त्यो राम्रो पनि थियो। तर अहिले चाहिँ फागुन 17मा क्याप्टेन रिलिज हुँदैछ र चैत 29मा ए मेरो हजुर 3 को प्रचार भइरहेको छ, आउने कुरा आइरहेको छ। यो कुरा साँचो हो कि होइन, फिल्म आउँछ कि आउँदैन, अनमोललाई प्रश्न। अनि यता सुनिल दाईलाई प्रश्न, अघि सुनिल दाईले बाङ्गोतिर तिर हानेको जस्तो लाग्यो मलाई, मैले त्यो बुझेँ। एउटा मिडियामा चाहिँ दाईले मैले क्याप्टेन खेलेको पैसा पाएको छैन भन्ने खालको कुरा आएको रहेछ। ठुलो ब्यानरको फिल्म, अग्रज दाजुहरूले बनाएको फिल्ममा यस्तो कुरा आउनु फिल्म लाइनको लागि पनि अलिकति नराम्रो पो हुन्छ कि भन्ने खालको मेरो भएर मैले यो प्रश्न गरेँ, गर्न मिल्थ्यो या मिल्दैन त्यसको लागि सरी। र डायरेक्टर साहबलाई मैले ब्यानरमा हेरिरहेको थिएँ, स्टोरीमा सामिप्य राज तिमल सिन्हा थियो, तर कहीँ कतै सामिप्य दाईको नाम आएन र राइटर डाइरेक्टरमा डाइरेक्टरको नाम देखेँ। तपाईँहरूको द्वन्द्व चाहिँ पछिल्लो समय बढेको कारणले मेरो नाम हटाइदिनुहोस् उहाँले भन्नुभएको थियो या तपाईँले निकालिदिनु भएको छ, यो के हो खास कुरा यति बुझाउन।
Thank you for the question. सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु। Definitely time gap is always necessary for a movie. मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
Thank you so much. यसमा चाहिँ नाकाबन्दी जोडिएको छ र सिमानाको कुरा पनि आएको छ। यो चाहिँ के छ भने पहिलो कुरो सिचुएसन के हो भने एउटा कोचले मेरो खेलाडीहरू फिल्डमा पठाउँदैछ भने त्यो खेलाडी एउटा युद्धमा जाँदैछ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा हाम्रो प्याट्रियोटिक एउटा जुन एउटा हाम्रो प्याट्रियोटिक फिल दिन खोजेको छ त्यो यथार्थ हो र हामीले जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ, सिमानाको पीडा भोगेको छौँ, चाहे जुन हदमा भोट्यौँ जुन केसमा भोग्यौँ त्यो यथार्थमा डिप्लोमेटिक हिसाबले स्वीकार गरे पनि नगरे त्यो हामी सारा नेपालीहरूले भोगेको पीडा हो, त्यो भित्र मेरो क्यारेक्टर पनि पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यो डायलग राखेको छौँ र त्यो सिचुएसन मेरो फिल्ममा छ। किनभने हामीले जुन अर्थमा भोग्यौँ तर पीडा त भोग्यौँ नि, नाकाबन्दीकै पीडा भोग्यौँ, सिमानाको पीडा पनि भोगिरहेकै छौँ। त्यो भोग्ने मान्छेलाई थाहा छ, हामी सारा नेपालीलाई थाहा छ होला। हाम्रो डिप्लोमेटिक अथवा पोलिटिकल हिसाबले त्यो कुरालाई जस्टिस नहोला, तर पनि हामीले भोगेको पीडालाई मात्र हामीले देखाएका हौँ। Thank you.
तर त्यही कुरा तपाईँहरूले देखाउनु खोज्नु भएको कुरा चाहिँ भोलि सेन्सरले देखाउन दिएन भने चाहिँ तपाईँहरूको प्रतिक्रिया के हुनेछ भन्ने
मलाई लाग्छ कि सेन्सरले हाम्रो जब सिनेमा हेर्नेछ त्यो कुरामा रोकआउट गर्ने छैन, किनभने हामीले तपाईँले जति डायलग बुझ्नुभयो त्यतिले त्यो लाग्न सक्छ, तर सिनेमाको एउटा फ्लो हेर्दाखेरि जुन क्यारेक्टरको जर्नी हेर्दाखेरि यो क्यारेक्टर यो भित्र पीडित छ, त्यस कारणले उसले बोल्न पाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई मेरो विचारमा।
भुवन दाइको पनि कुरा सुन्नु।
त्यसमा मेरो क्वेसन ए आन्सर छ भन्दा एकछिन, भन्दा एकछिन है।
Okay,
नाकाबन्दीको कुरा गर्नुभयो, नाकाबन्दी ठिक हो यो कुरा होइन, तर जब हामीले अहिले भएको नाकाबन्दी छ यो मात्रै एकचोटि लागेको नाकाबन्दी होइन, यसभन्दा अगाडि पञ्चायतकालमा पनि नाकाबन्दी लागेको छ र त्यो प्रुफ भइसकेको छ होइन। यदि चाह्यो भने एन्सर दिन चाह्यो भने त्यो नाकाबन्दी भन्न पनि सकिन्छ।
Thank you so much Sushilji.
thank you Sushil, thank you very much. र खास गरिकन हामीले चलचित्र क्याप्टेनलाई कसरी प्रस्तुत गर्न हामीले खोजेका छौँ भने भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नुहोला। क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि हाम्रो देशलाई जरुरत पर्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पर्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छौँ र त्यो हुन्छौँ पनि। र क्याप्टेनको सबभन्दा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ, हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छ भन्ने म्यासेज क्याप्टेनले दिन खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन। र it's nice film. यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ परेको बेलामा, जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छु।
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु। म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।